आज पिता आन साङ होङज्यूको पवित्र जन्मको १०७औँ वार्षिकोत्सव स्वर्गीय माताको उपस्थितिमा मायालु दाजुभाइ दिदीबहिनीहरूसँगै मान्न सक्ने अनुमति दिनुभएका एलोहिम परमेश्वरलाई धन्यवाद, महिमा र प्रशंसा चढाउँदछु।
아버지 안상홍님 감사한 110주년 기념 행사에 우리 하늘어머니 모시고 사랑하는 믿음의 형제자매들과 더불어서 함께 거행할 수 있도록 또 허락해 주신 엘로힘 하나님께 무한한 감사와 영광과 찬양을 돌립니다.
यहाँहरूले बिहान सबेरैदेखि यहाँ आएर तयारी गर्न धेरै परिश्रम गर्नुभयो।
그리고 또 아침 일찍 새벽에 오시느라고 수고들 많이 하신 것 같습니다. 오늘도 아버지 어머니 은혜와 또 사랑을 많이 받으시고 축복받는 시간이 되길 바라겠습니다.
आज पनि पितामाताको अनुग्रह, प्रेम र आशिष प्राप्त गर्ने समय हुन सकोस् भन्ने चाहन्छु।
해마다 이때가 되면 늘 생각나는 일이 한 가지 있습니다.
हरेक वर्ष यो समयमा ममा सधैँ एउटा सोचाइ आउँछ, यदि पिता यस पृथ्वीमा नआउनु भएको भए हाम्रो आत्मिक संसार कस्तो हुने थियो होला।
아버지께서 만일 이 땅에 오지 아니하셨더라면 우리의 영적 세계는 어찌 되었을까?
यी सबै कुराहरूलाई सोच्दै पछि बाइबलका सबै अगमबाणीहरूलाई म फर्केर नहेरिरहन सक्दिनँ।
그런 걸 생각할 때마다 성경의 그 모든 예언들을 되돌아보지 않을 수가 없습니다. 우리가 과연 잃어버린 생명과 되찾을 수 있었을까?
के हामीले गुमाएको जीवनको फल पुनः प्राप्त गर्न सक्ने थियौँ होला?
여러분 찾을 수 있나요?
के हामीले त्यो भेट्टाउन सक्ने थियौँ होला? जीवनको फल बिना यहाँहरू र मेरो भाग्यमा अनन्त स्वर्ग कदापि हुन सक्दैन।
생명과 없다라고 한다면 여러분과 저의 운명은 영원한 천국이 결단코 될 수 없습니다.
पिताले जीवनको फलको सत्यता नयाँ करार निस्तार-चाड पुनर्स्थापन गरिदिनुभयो।
잃어버린 생명과의 그 진리, 유월절 새 언약 진리를 또 회복해 주시고 그 유월절 떡과 유월절 포도주로서 하나님의 살과 하나님의 피에 동참하여서 하나님의 자녀라 인침받을 수 있도록 인도해 주시기 위해서 생명과의 진리를 가지시고 이 땅에 오셨습니다.
हामीलाई निस्तार चाडको रोटी र दाखमद्यद्वारा परमेश्वरको देह र रगतमा सहभागी भई परमेश्वरको सन्तानको मान्यता पाउने गराउनको निम्ति पिता जीवनको फलको सत्यता लिएर यस पृथ्वीमा आउनुभयो।
만약 오시지 않았더라고 한다면 저와 여러분에게 하늘 어머니 만날 수 있는 기회가 있었습니까?
यदि पिता नआउनु भएको भए के यहाँहरू र मैले स्वर्गीय मातालाई भेट्ने मौका पाउने थियौँ होला? त्यो पनि असम्भव हुने थियो।
이루어질 수 없는 이와 같은 일들이었습니다. 아버지 땅에 오시지 않았더라고 한다면 다윗의 예언은 완성될 수 있습니까?
यदि पिता यस पृथ्वीमा नआउनु भएको भए के दाऊदको अगमबाणी पूरा हुन सम्भव हुन्थ्यो? अनि यदि दाऊदको अगमबाणी पूरा भएन भने दाऊदद्वारा निर्माण हुने स्वर्गीय प्रजा पनि अस्तित्वमा हुन सम्भव हुन्थ्यो त?
다윗의 예언이 완성되지 않는다면 다윗으로 말미암아 형성되어질 하늘 백성도 결단코 존재할 수 없겠죠.
यी अगमबाणीहरूलाई एक एक गरेर जाँच्दै पछि पिता यस पृथ्वीमा आउनुभएको कुरा सम्पूर्ण मानव जातिको निम्ति एकदमै महत्त्वपूर्ण कुरा हो, अति महान आत्मिक घटना हो भन्न सकिन्छ।
이런 모든 예언들을 하나씩 하나씩 살펴볼 때마다 아버지 땅에 오신다는 그 사실은 참으로 우리 모든 인류 인생들에게 중요한 일이고 굉장히 대단한 영적인 대사건이라고 볼 수 있겠습니다. 그래서 오늘 우리에게는 기쁨의 날이고 죄인들이 천국으로 돌아갈 수 있는 하늘문이 열리는 이와 같은 날이긴 합니다만, 그러나 아버지 개인에게 있어서는 굉장히 어렵고 힘든 이날이 아니겠습니까?
तसर्थ आजको दिन हाम्रो निम्ति हर्षको दिन हो। पापीहरूका निम्ति स्वर्ग राज्य फर्कन सक्ने गरी स्वर्गका ढोकाहरू खोलिने दिन हो। तर पिताको निम्ति भने एकदमै कठिन र चुनौतीपूर्ण दिन होइन र?
우리 자녀들 구원하시기까지 죄의 짐 짊어지셔야 우리 자녀들 온전히 다 영원한 천국 인도하시기까지 또 고난의 39년 복음의 생애를 걸어가셔야 되는 이와 같은 일들이 아버지의 그 삶 속에는 고스란히 녹아있고 우리 모든 죄와 허물들에 대한 이 짐들이 아버지 어깨 위에 메어지는 날이기 때문에 아버지에게 있어서 결단코 이날은 기쁠 수 없는 날입니다.
हामी सबै सन्तानहरूले मुक्ति नपाउन्जेल पिताले पापको भार बोक्नु परेको थियो अनि सन्तानहरूलाई पूर्ण रूपले अनन्त स्वर्ग नडोर्याउन्जेल उहाँले 37 वर्षसम्म कष्टप्रद सुसमाचारको बाटो हिँड्नु परेको थियो। ती सबै कुराहरू पिताको जीवनमा गहिरो गरी खोपिएका छन् अनि आजको दिन चाहिँ हाम्रा सबै पाप र अपराधहरूको भारी पिताको काँधमा राखिएको दिन भएकोले यो दिन पिताको लागि खुसीको दिन कदापि हुन सक्दैन।
그러나 우리 자녀들을 살리시고 우리 자녀들에게 구원 주시는 그 기쁨으로 이 땅까지 오신 것 아니겠습니까?
तर के उहाँ हामी सन्तानहरूलाई बचाउने र मुक्ति दिने खुसीले भरिएर यस पृथ्वीमा आउनु भएन र?
저는 늘 그런 생각을 해봅니다.
2000 वर्ष अघि यो पृथ्वीमा उहाँप्रति कस्तो व्यवहार गरियो भन्ने सोचाइ ममा प्राय आउने गर्छ।
2000년 전 이 땅에서 어떤 대접을 받으셨는가?
उहाँले आफ्नै सृष्टि रहेका असङ्ख्य पापीहरूबाट गिल्ला, तिरस्कार र सतावट भोग्नुभयो।
수많은 죄인들에게, 피조물들에게 조롱받으시고 멸시당하시고 핍박받으시고 급기야는 십자가에 못 박힘을 당하시면서까지 우리 죄를 대신해서 희생하신 바로 그 운명의 장소가 이 지구입니다.
यो पृथ्वी चाहिँ उहाँ हाम्रा पापहरूको सट्टामा बलि हुनुभएर अन्त्यमा क्रुसमा समेत टाँगिनु भएको ठाउँ हो।
그런 곳에 또다시 오시고 싶으실까?
के यस्तो ठाउँमा फेरि आउने मन हुन्छ होला र?
내가 만일 어떤 나라에 가서 그 사람들이 나를 조롱하고 멸시하고 핍박하고 십자가에 못 박고 자기의 옆구리를 대고 그리고는 없는 죄도 씌워가면서 그 죄 자기와 자기 자손들에게 돌려달라고 하는 그런 나라와 그런 민족을 만났더라고 한다면 과연 그곳에 또다시 가라고 한다면 자신 있게 갈 수 있을까?
मानौ मलाई मानिसहरूले गिल्ला गरेको, घृणा गरेको, सताएर क्रुसमा टाँगेको, कोखामा भालाले घोचेको, अपराधको झुटो अभियोग लगाउँदै मानिसहरूले उसको रगत हामी र हाम्रा सन्तानमाथि परोस् भन्दै कराएको त्यस्तो देश छ। यदि त्यो देशमा मलाई फेरि जान भनियो भने के म ढुक्कसित त्यो देशमा जान सक्छु होला?
여러분 어찌 생각합니까?
यहाँहरूलाई के लाग्छ?
가고 싶지 않으실 겁니다.
जान मन लाग्दैन नि?
그러나 가고 싶지 않은 그곳에 우리 구원을 위해서 히브리서 9장의 예언과 같이 구원에 이르게 하기 위해서 자기를 바라는 자들에게 두 번째 나타나신다.
परमेश्वरले फेरि आउन नचाहनु भएको ठाउँ भए तापनि उहाँको प्रतीक्षा गर्ने सन्तानहरूको निम्ति दोस्रो पल्ट देखा पर्नुहुनेछ भन्ने हिब्रू अध्याय 9 को अगमवाणी हेर्दै पछि पिताको मन कस्तो भएको थियो होला भनेर म सोच्न पुग्छु।
이 말씀을 면면히 살펴볼 때마다 아버지 마음이 어떠셨을까?
पिताले आफू आउन नचाहेको ठाउँमा आफ्ना सन्तानहरूको निम्ति दोस्रो पल्ट आउनै पर्ने परिस्थितिको सामना गर्नुभयो।
가고 싶지 않은 곳에 자녀들 때문에 또다시 갈 수밖에 없는 이와 같은 그 운명 앞에 놓여 계신 아버지의 모습. 그러나 단호히 이 지구를 택하시고 이 땅에 또다시 오셨습니다.
यद्यपि स्वेच्छाले यस पृथ्वीलाई रोज्नु भएर उहाँ फेरि यस पृथ्वीमा आउनुभयो।
아버지 오심이 아니 계셨다면
यदि पिता नआउनु भएको भए के हामीले कहिल्यै स्वर्ग राज्यको आशा वा मुक्ति पाउन सक्ने थियौँ र?
구원과 천국, 우리 하늘 어머니를 영접하고 우리가 천국 가족됨을 과연 제대로 알 수 있었을까?
के हामीले स्वर्गीय मातालाई भेट्न र हामी स्वर्गीय परिवार हौँ भन्ने कुरालाई राम्ररी बुझ्न सक्ने थियौँ र?
성경 오래를 보더라도 아버지 오시지 않은 이와 같은 환경 가운데서는 그 누구도 알 수 없는 일들이었습니다.
बाइबल जति हेरे तापनि पिताको आगमन बिना ती कुराहरू कसैले पनि बुझ्न र थाहा पाउन सक्ने थिएन।
오시지 않았다라고 한다면 우리는 진리도 구원의 길도 천국도 영생의 길도 아무것도 알지 못하고 무지 속에 살 수밖에 없는 것입니다.
यदि पिता नआउनु भएको भए सत्यता, मुक्तिको मार्ग, स्वर्गराज्य अथवा अनन्त जीवनको मार्गबारे थाहै नपाई जिउनु बाहेक अर्को उपाय थिएन।
아버지 하나님께서 지옥으로 가고 있는 자녀들의 발걸음을 천국으로 돌이켜 주시고 또 이 땅에 오셔서 뭘 세우셨습니까?
पिता परमेश्वरले नरकतिर गइरहेका हामी सन्तानहरूको पाइलालाई स्वर्गतिर फर्काइदिनु भयो। साथै उहाँले यस पृथ्वीमा आउनु भएर के पनि स्थापना गरिदिनु भयो त?
시온을 또 건설하셨습니다.
सियोन फेरि स्थापना गरिदिनु भयो। पिता नआउनु भएको भए के सियोन स्थापना हुन सम्भव थियो त?
아버지 오시지 않은 다음에는 시온의 건설이 있습니까?
यस पृथ्वीमा पिता परमेश्वरको आगमन बिना बाइबलमा अगमवाणी गरिएको सियोन कदापि स्थापना हुन सक्ने थिएन।
하나님께서 아버지 하나님께서 오시지 아니하셨다면 이 땅에는 결단코 성경에 예언된 시온이 건설될 수가 없었습니다.
के दाऊदको अगमवाणी पूरा हुन सक्ने थियो?
다윗의 예언 완성할 수 있었습니까? 결국 다윗의 예언도 이루어지지 않았습니다.
दाऊदको अगमवाणी पनि कदापि पूरा हुन सक्ने थिएन।
히브리서 9장에 구원에 이르게 하기 위하여 자기를 바라는 자에게 두 번째 나타나신다고 하십니다.
हिब्रू अध्याय 9मा उहाँको प्रतीक्षा गर्नेहरूका उद्धारको निम्ति उहाँ दोस्रो पल्ट देखा पर्नुहुनेछ भनिएको छ।
아니 오셨다면 우리에게는 과연 구원이 존재할 수 있었습니까?
उहाँ नआउनु भएको भए हाम्रो निम्ति उद्धार भन्ने कुरा हुन सक्ने थियो र? हुन सक्ने थिएन। बाइबलका यी सबै अगमवाणीहरू हेर्दै पछि कस्तो सोचाइ आउँछ?
성경 예언을 볼 때마다 어떻습니까?
यस अन्तिम युगमा पिताको आगमन चाहिँ उहाँका प्रजाहरूको निम्ति एकदमै महत्त्वपूर्ण आत्मिक घटना हो।
아버지 오심 참으로 마지막 백성들에게 있어서 굉장히 중요하고 중요한 영적인 사건입니다.
के यो सारा ब्रह्माण्डकै निम्ति यादगार घटना होइन र?
온 우주적인 대사건 아니겠습니까?
पापीहरू जिरहेको शरण नगर यस पृथ्वीमा पिता नआउनु भएको भए हामी र हाम्रो परमेश्वरको मण्डली कदापि अस्तित्वमा हुन सक्ने थिएन।
죄인들이 살고 있는 이 지구 도피성에 아버지의 오심이 아니 계셨더라고 한다면 오늘의 저와 여러분들이 우리 하나님의 교회 결단코 존재할 수 없습니다. 이런 모든 것을 생각할 때 항상 아버지 원하시는 대로 온 인류에게 이 복된 복음의 소식 사마리아와 땅끝까지 다 전파하고 인류를 구원하라 명해 주신 그 모든 분부의 가르침을 온전히 은혜롭게 또 수행할 수 있는 여러분과 제가 꼭 되도록 노력해야 하겠습니다.
यी सबै कुराहरूलाई सोच्दा हामीले पिताको इच्छाअनुसार सामरियामा र पृथ्वीको अन्तिम छेउसम्म सारा मानव जातिलाई आशिषित खबर सुनाउने मिसन इमान्दारितापूर्वक र अनुग्रहात्मक रूपले पूरा गर्न सधैँ प्रयत्न गर्नुपर्छ। पिताले मानव जातिलाई बचाउनको निम्ति दिनुभएका सबै आज्ञाहरू पालन गर्न हामीले सक्दो प्रयत्न गर्नुपर्छ।
하나님께서는 우리 자녀들에게 부탁하셨습니다.
परमेश्वरले हामी सन्तानहरूलाई मिसन सुम्पनु भएको छ।
새 언약의 일꾼 되기에 만족해 하신다라고 말씀을 주셨고 새 언약의 일꾼 되는 것을 바라고 또 원하신다고 하셨습니다.
उहाँले हामीलाई नयाँ करारका कामदारहरू हुन योग्यको बनाउनु भएको छ अनि हामी नयाँ करारका कामदारहरू बनेको उहाँ चाहनुहुन्छ।
그 이유는 아버지 이 땅에 오시는 가장 중요한 의미가 새 언약의 중보로서 우리 자녀들의 모든 죄와 허물들을 제거하시고 영원한 천국 유업을 받을 수 있도록 길을 열어주기 위해서 새 언약의 중보자로서 이 땅에 오신 것 아니겠습니까?
पिता यस पृथ्वीमा आउनुको सबैभन्दा महत्त्वपूर्ण कारण नै नयाँ करारको मध्यस्थको रूपमा सेवा गर्नुहुँदै हाम्रा सबै पाप र अधर्महरू हटाइदिएर हामीले अनन्त उत्तराधिकार प्राप्त गर्न सक्ने गरी बाटो खोलिदिनको निम्ति आउनुभएको होइन र? यी सबै कुराहरूको विषयमा हामीले सोच्नुपर्छ।
그런 모든 점들을 생각해 보게 된다면 아버지 이 땅에 오셨기에 저와 여러분들이 성경의 올바른 진리를 가르침 받을 수가 있었고 분별할 수 있는 능력이 생겼고 또 하늘 어머니를 영접할 수 있는 믿음을 갖게 되었고 또 죄사함을 받을 수 있는 새 언약 진리 안에서 시온에 거할 수 있는 하늘 백성이 되었고 다윗을 영적 왕으로 섬길 수 있는 영적 유대인으로서 하나님의 선택받은 자녀가 또 될 수 있었지 않습니까?
पिता यो पृथ्वीमा आउनुभएको हुनाले हामीले बाइबलभित्रका सत्य शिक्षाहरू पाउन सक्यौँ, सही र गलतलाई छुट्याउन सक्ने क्षमता पायौँ, स्वर्गीय मातालाई ग्रहण गर्ने विश्वास लिन सक्यौँ अनि पाप क्षमा दिलाउने नयाँ करारको सत्यताभित्र सियोनमा रहने स्वर्गीय नागरिक बन्न पायौँ अनि दाऊदलाई आत्मिक राजाको रूपमा सेवा गर्न सक्ने आत्मिक यहुदी भई परमेश्वरका चुनिएका प्रजा बन्न सक्यौँ नि, होइन र?
오늘 이 시간을 통해서 아버지 이 땅에 오셔서 이루어주신 수많은 일들의 감사와 영광과 찬양을 드릴 수 없습니다.
पिता यो पृथ्वीमा आउनु भएर गर्नुभएका असंख्य कार्यहरूलाई सम्झँदै आजको यो समयद्वारा अनन्त धन्यवाद, महिमा र प्रशंसा नचढाइरहन सक्दैनौँ।
아무것도 아닌 죽을 수밖에 없었던 죄인을 살리시려 참으로 오고 싶지 않은 이 세계 발을 가리시고 다시 한번 육체의 옷을 입으시고 우리 자녀들을 또 인도하기 위해서 시온을 건설해 주시고 그 시온으로 들어가라고 성경과 선지자들의 예언을 가지고 알려주신 우리 하늘아버지 그 음성을 오늘 다시 한번 기억하면서 아버지 따라 하늘 어머니를 모시고 천국 사람만 가고 되지 않고 영원한 천국에 또 이룰 수 있는 우리 모두가 됩시다.
मर्नु बाहेक अर्को विकल्प नभएका पापीहरूलाई बचाउन फेरि आउने इच्छा नहुँदा नहुँदै पनि उहाँ खुसी साथ यो संसारमा फेरि आउनु भएर शरीरको खोल ओढ्नुभयो र सन्तानहरूलाई डोर्याउन सियोन निर्माण गर्नुभयो। बाइबल र अगमवक्ताहरूको अगमवाणीद्वारा चाँडो सियोनमा आओ भन्नुभएका स्वर्गीय पिताको स्वरलाई आज पुनः एकपटक हृदयङ्गम गरेर पितालाई पछ्याउँदै र स्वर्गीय माताको साथमा हिँड्दै एकजना पनि नछुटिकन अनन्त स्वर्गीय राज्यमा प्रवेश गर्ने हामी सबैजना हुन सकौँ। यदि हामी पितालाई चाँडै भेट्न चाहन्छौँ भने यो सुसमाचार सामरियामा र पृथ्वीको अन्तिम छेउसम्म चाँडो प्रचार हुनुपर्छ।
아버지를 빨리 뵙기를 원한다면 이 복음이 사마리아 말끝까지 속히 전해져야 되겠습니다. 새 언약의 진리의 복음이 아시아, 아프리카, 오세아니아, 유럽, 또 북미, 중미, 남미, 또 북인도, 남인도, 러시아, 브라질, 전 세계 모든 복음 대륙에 각 나라마다 이 복음이 빠르게 또 전파가 되고
नयाँ करार सत्यताको सुसमाचार एसिया, अफ्रिका, ओसिनिया, युरोप, उत्तर अमेरिका, मध्य अमेरिका, दक्षिण अमेरिका, उत्तर भारत, दक्षिण भारत, रुस र ब्राजिलभरि फैलनुपर्छ। सुसमाचारका सबै महादेश र सबै देशहरूमा यो सुसमाचार चाँडो प्रचार हुनुपर्छ। जब यी सबै महिमित कार्यहरू पूरा हुन्छन् र सुसमाचार चारैतिर प्रचार भइसक्छ, तब परमेश्वरले यस्तो घोषणा गर्नुहुनेछ, अब यो पृथ्वीको कार्य सबै सिद्धियो।
그 모든 영광의 역사가 다 일어나고 다 떨어졌을 때 이제 그제서야 하나님께서 선포하시고 이제 이 땅의 일이 다 마쳐졌다고 말이죠.
तब बल्ल हाम्रो सम्पूर्ण कार्यमा पूर्ण विराम लाग्नेछ।
우리가 해야 할 일들은 그제서야 끝이 납니다.
त्यो दिन बितेपछि बल्ल हामीहरू पिताले हाम्रो निम्ति तयार पार्नुभएको अर्को महिमित संसारमा प्रवेश गर्न सक्नेछौँ।
아버지께서 예비하신 그 다음 세계, 그날 이후의 그 세계를 우리가 또 예비하신 대로 영접할 수가 있겠죠. 다시는 사망도 없고 애통함도 없고 아픔도 없고 또 슬픔도 없는 그런 영원한 세계를 하나님께서 지금 준비하고 계신다는 것을 꼭히 명심하셔서 아버지 계신 그리운 그 영원한 천국으로 속히 또 돌아갈 수 있도록 아버지 오신 이날의 의미를 다시 한번 되새겨서 이지러지고 파손되었던 새 언약의 모든 규례와 법규를 다 복구해 주셔서 영원한 하늘나라의 기업을 만들어주신 아버지의 고마우신 것을 결단코 하나라도 흐트러지게 하지 마시고 나날이 또 힘있게 믿음을 더 증진시켜가는 우리 천국 되시기를 부탁을 드리겠습니다.
फेरि चाहिँ कष्ट, शोक, पीडा र मृत्यु नै नहुने त्यस्तो महिमित संसार परमेश्वरले अहिले तयार गर्दै हुनुहुन्छ भन्ने कुरालाई हृदयमा गहिरो गरी खोपौँ। पिता रहनुभएको त्यो तिर्सना लाग्दो महिमित संसारमा चाँडो फर्कनको निम्ति आज पिता आउनुभएको यो दिनको अर्थलाई हृदयमा गहिरो गरी खोपौँ अनि रद्द गरिएर तितरबितर पारिएको नयाँ करारका सम्पूर्ण नियम र व्यवस्था एक एक गरी खोजिदिनु भई हामीलाई स्वर्गीय राज्यको उत्तराधिकार दिलाउनु भएको त्यो अनुग्रहप्रति सदा धन्यवाद चढाउँ। पिताको यस्तो अमूल्य इच्छामध्ये एउटैलाई पनि हामीले बेवास्ता गर्नु हुँदैन। दिन प्रतिदिन आफ्नो विश्वासलाई अझ बलियो बनाउँदै लैजाने स्वर्गीय परिवार हामी सबैजना हुन सकौँ।
히브리서 9장 24절의 말씀 함께 보겠습니다.
हामी हिब्रू अध्याय 9 को पद 24 को वचन सँगै हेर्नेछौँ। अध्याय 9 को पद 24।
9장 24절의 말씀 보시면 그리스도께서는 참 것의 그림자이며 손으로 만든 성소에 들어가지 아니하시고 오직 참 하늘에 들어가사 이제 우리를 위하여 하나님 앞에 나타나시니라 하였습니다.
ख्रीष्ट हातले बनाएको पवित्र स्थानभित्र प्रवेश गर्नु भएन, जो चाहिँ साँचो पवित्र स्थानको नक्कल मात्र हो, तर उहाँ स्वर्गभित्रै प्रवेश गर्नुभयो र उहाँ हाम्रो पक्षमा परमेश्वरको सामु उपस्थित हुनुभएको छ।
우리를 위해서 하나님 앞에 나타나신 27절로 한 번 죽는 것은 사람에게 정하신 것이요 그 후에는 심판이 있으리니 이와 같이 그리스도도 많은 사람의 죄를 담당하시려고 단번에 드리심을 하셨고 구원에 이르게 하기 위하여 죄와 상관없이 자기를 바라는 자들에게 몇 번째요?
हाम्रा पक्षमा परमेश्वरको सामु उपस्थित हुनुभएको छ। पद 27मा हेरौँ। जसरी मानिसको निम्ति एकपटक मर्नु निश्चित छ र त्यसपछि इन्साफ, त्यसरी ख्रीष्ट पनि धेरैजनाका पाप बोक्नलाई एकैपल्ट बलि हुनुभयो र उहाँ कतियौँपल्ट देखा पर्नुहुनेछ, दोस्रो पल्ट देखा पर्नुहुनेछ, पाप बोक्नका निम्ति होइन, तर उत्सुकतापूर्वक उहाँका प्रतीक्षा गर्नेहरूका उद्धारको निम्ति भनिएको छ।
두 번째 나타나시리라 하였습니다. 이 두 번째 나타나신 그 이유도 우리를 구원에 이르게 하기 위해서였습니다.
उहाँ दोस्रो पल्ट देखा पर्नुको कारण चाहिँ हामीलाई उद्धार गर्नको निम्ति हो। पिताको आगमन यति महत्त्वपूर्ण छ।
아버지 오심이 참 중요합니다.
हाम्रो विश्वासको उद्देश्य नै आत्माको मुक्ति पाउनु हो भनेर पहिलो पत्रुसको पुस्तकमा लेखिएको छ नि, होइन र?
믿음의 목적은 영혼 구원에 있다고 베드로전서 말씀에 기록되어 있지 않습니까?
त्यसो हो भने यदि पिता हामीलाई उद्धार गर्न नआउनु भएको भए हामी मानव जातिको निम्ति उद्धारको बाटो कहिल्यै खुल्ने थिएन।
그렇다면 구원에 이르게 하기 위해서 오시지 않았다면 우리 인류에게는 구원이라는 그 길은 절대 열릴 수가 없습니다. 이 일을 위해서 하나님께서 친히 육체의 옷을 입으시고 동방 이 대한민국에 등장하셔서 미가 선지자의 예언을 따라서 그가 길대로 우리에게 가르치실 것이고 우리가 그 길대로 행할 것이고 오시지 않고서는 미가서 4장의 예언이 절대 결단코 이루어질 수가 없고 일어날 수도 없는 일입니다.
यसैको निम्ति परमेश्वर स्वयं शरीर धारण गरी पूर्वको पल्लो छेउको देश कोरियामा आउनुभयो अनि उहाँले हामीलाई आफ्नो मार्ग सिकाउनुहुनेछ ताकि हामी उहाँको मार्गमा हिँड्न सकौँ भन्ने मिकाको अगमबाणी पूरा गर्नुभयो। यदि पिता नआउनु भएको भए मिका अध्याय 4 को अगमबाणी कुनै हालतमा पूरा हुन सक्दैन थियो। त्यो एउटा असम्भव कार्य हुने थियो। यी सबै घटनाहरू पूरा हुनलाई पिताको आगमन नितान्त आवश्यक थियो।
오셔가지고 이 모든 역사가 일어난다는 것을 생각할 때에 아버지께서 이 자녀들의 구원을 위해서 두 번째 다시 와주시고 모든 성경과 선지자들의 예언을 다 이루어 주시고 멜기세덱의 예언도 이루시고 다윗의 예언도 다 이루시고 오시지 않고서는 우리 자녀들은 캄캄한 흑암 중에 처할 수밖에 없었던 그런 입장이었습니다.
मल्किसेदेकको अगमबाणी, दाउदको अगमबाणी लगायत बाइबलका सबै अगमवक्ताहरूको अगमबाणी पूरा गर्नुहुँदै आफ्ना सन्तानहरूको मुक्तिको निम्ति पिता दोस्रो पल्ट यो पृथ्वीमा आउनुभयो। यदि उहाँ नआउनु भएको भए हामी सन्तानहरू अझै पनि अन्धकारमा रुमल्लिनु बाहेक अर्को कुनै विकल्प हुने थिएन। तर उहाँ आउनुभएको हुनाले हामीले यरूशलेमलाई चिन्न पायौँ।
이제 오셨기 때문에 예루살렘이 있는 것을 알게 되었고 나는 어머니를 따른다라고 하신 그 말씀의 의미를 올바르게 또 이해할 수 있는 그런 하늘 자녀들을 이 자리에 덕도 채우시고 이 자리뿐만 아니라 전 세계 시온의 자녀들을 불러주셔서 흑암에 있습니다.
यसकारण म मातालाई पछ्याउँछु भन्नुभएका पिताको वचनको अर्थलाई हामीले ठिकसँग बुझ्न सकेका छौँ। यस्तो रहस्य बुझ्न सक्ने समझ भएका स्वर्गीय सन्तानहरूद्वारा पिताले यो ठाउँ भर्दै हुनुहुन्छ अनि उहाँले विश्वभरिबाट यस्ता सियोनका सन्तानहरूलाई बोलाउँदै हुनुहुन्छ।
오늘 이 시간을 통해서 우리 위에 단호히 이곳까지 와주신 엘로힘 아버지 하나님과 어머니 하나님께 무한한 감사와 영광과 존귀를 돌립니다.
हामीहरूको खातिर बिना हिचकिचाहट यो पृथ्वीसम्म आउने अठोट गर्नुभएका एलोहिम पिता र माता परमेश्वरलाई आजको यो समयद्वारा अनन्त धन्यवाद, महिमा र आदर चढाउँदछौँ।
साथै पिता र माताको स्वर सुनेर आज यो ठाउँमा एकसाथ सहभागी हुनुभएका सम्पूर्ण सियोनका परिवारजनहरू नव वर्षमा पनि सबैजना स्वस्थ रहनु भएर धेरै आशिष पाउनुहोस् भनी शुभकामना व्यक्त गर्दछु।
아버지 어머니 음성을 듣고 이 자리에 함께 참여해 주신 시온에 들어와 주신 우리 새해도 모두가 다 건강하시고 복 많이 받으시고 영원한 천국에 모두가 또 함께 동참할 수 있게 되기를 바라겠습니다.
अनन्त स्वर्गमा एकसाथ प्रवेश गर्ने हामी सबैजना हुन सकौँ। सन् 2025मा लगनशीलताका साथ प्रार्थना गर्ने, लगनशीलताका साथ वचन गवाही दिने, वचनलाई हृदयङ्गम गर्ने र जोशका साथ प्रचार गर्दै पिताले चाहनुभएको सुन्दर स्वरूपमा नयाँ गरी जन्मने हामी सबैजना हुन सकौँ भन्दै आजको प्रवचन समाप्त गर्दछु।
2025년에 우리 모두가 열심히 기도하고 열심히 또 말씀 증거하고 또 말씀 상고하고 전도하면서 아버지 바라시는 그러한 새 사람으로 거듭나고 거듭나기를 부탁드리면서 오늘 말씀을 마치도록 하겠습니다.
धन्यवाद।
감사합니다.